बुद्धिजीवी, योग साधक लगायत उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूमा म आफ्नो तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। विशेष गरी स्वास्थ्य के हो र स्वास्थ्य बनाउन के गर्नुपर्छ भन्ने कुरा अलिअलि मैले पनि भीमानन्द गुरुले दिनुभएको थियो। 3 महिना हामीले गरेका थियौँ। त्यसले साँच्चीकै यथार्थ जीवनमा धेरै मान्छेहरू असाध्यै टेन्सन भयो, त्यो टेन्सन पनि दूर गर्ने र स्वास्थ्य पनि बन्ने कुरा एकदम त्यसमा दुई मतै छैन। किन कुनै पनि कुरा आफूले प्रयोग गरेर हेर अनि थाहा हुन्छ भने जस्तै हामीले आफूले आफ्नो जीवनमा चेन्ज आएपछि म विश्वास गर्छु, कुनै पनि कुराको विश्वास हुनुपर्छ र त्यो काम सफल हुन्छ। र अब योगको विषयमा जाजरकोट जिल्लामा विशेष गरी हामीले आफ्नो क्षेत्रबाट हाम्रो एउटा समिति छ र विभिन्न निकायसँग सहयोग गर्ने हाम्रो आयुर्वेद नगरपालिका छ। हामीले के कस्तो गर्न सक्छौँ, विशेष गरी एउटा कुरो उठेको छ, हामीले आफ्नो निजी हल बनाउन सके अझ राम्रो हुन्छ भन्ने कुरा छ। यसलाई कसरी हुन्छ पहल गरेर हामी एकीबद्ध भएर लागि पऱ्यौँ भने त्यो असम्भव कुरा छैन, मलाई लाग्छ सकिन्छ। आफ्नो व्यक्तिगततर्फ लगायत अन्य सङ्घ संस्थाबाट हामीले केही सहयोग लिन सक्यौँ भने राम्रो हुन्छ। र एउटा स्वास्थ्यलाई राम्रो बनाउने क्रममा आज आइज भोलि आइज भन्नुभन्दा स्वास्थ्य के हो भन्ने कुरा हामीले बुझेका छौँ, त्यति बुझाइराख्नु जरुरी देख्दिनँ म।
तल्लो सेक्रेटरी ए ज्येष्ठ बजारको।
त्यसो हुँदाखेरि यो गर्न अति राम्रो छ। योग भनेको योगको अर्थ जोड हो, जोड्ने हो र यसलाई हामीले कसरी अगाडि लैजाने सबै हामी हाम्रो कार्य समिति बनेको छ, मिटिङ गरौँ।
अँ बाहिर।
अहिले तत्काल हामीले त्यो हल जुन हाम्रो चाहिँ यो पत्रकार महासङ्घको भवन को कुरा छ त्यसलाई हेरौँ र पछिका दिनमा यसलाई विस्तार गर्नलाई जिल्लामा एउटा दीर्घायु रूपमा योग सञ्चालन कसरी गर्ने हामी सबैले सोचौँ भनेर आज एउटा समिति गठन भएको छ। यति भन्दै अब मेरो शब्द यहीँ अन्त्य गर्छु र आजको मिटिङ यहीँ विसर्जन भएको घोषणा गर्दछु।
अँ यस्तो छ, जस्तो टोलमा भने ज्येष्ठ नागरिक युवा पक्ष हुन्छ। ज्येष्ठ।